हेलो साथीहरू, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ मैले चिकनमा काजु अनि मसलाहरू राखेर एकदमै टेस्टी चिकन करी बनाएको छु। योसँग खान ताजा गहुँको रोटी पनि बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि मन परे एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 1 केजी चिकनलाई राम्ररी धोएर लिएको छु। अब यसलाई सुरुमा म फ्राई गर्नेछु। मैले कराई बसाइसकेको छु। अब म यसमा तेल राख्दैछु। तोरीको तेललाई मैले ठुलो चम्चाको 4 चम्चा राख्दैछु। तोरीको तेलमा बनाएको चिकन एकदमै मिठो हुन्छ साथीहरू। पहिला तेललाई हामीले धुवा निस्किने गरी तताउनुपर्छ अनि मात्रै हामीले यसमा चिकन राख्नुपर्छ। यसो गर्नाले चिकन कराईमा टाँसिँदैन। अब यो तेल एकदमै राम्रोसँग तातेको छ, तेलबाट मजाले धुवा आउँदैछ। अब म यसमा चिकन राख्दैछु। यसरी धेरै तातेको तेलमा हामीले चिकन राख्दाखेरि तेल उछिटेर भित्तातिर, चुलातिर अथवा हाम्रो हातखुट्टामा लागेर पोल्न सक्छ। त्यसैले यसरी ढकनीले हामीले छोप्यौँ भने यो कुराहरूबाट हामी बाँच्न सक्छौँ। यसैले हामीले बीचबीचमा सावधानीहरू पनि अपनाउँदै काम गर्नुपर्ने हुन्छ। अब यसलाई हाई फ्लेममा यसरी नै बिस्तारै बिस्तारै चलाउँदै भुट्नुपर्छ। यसरी हामीले 5 देखि 7 मिनटसम्म भुट्नुपर्छ। यसमा अहिले हामीले केही पनि राखेका छैनौँ। नुन राख्यो भने पानी धेरै निस्किन्छ, त्यसैले नुन पनि हामी पछि राख्नेछौँ। अब 7 मिनटपछि यो भुटिएर यस्तो हुन्छ। यसलाई अझै अरू 1 मिनटसम्म भुटेपछि यसलाई हामी निकाल्नेछौँ अनि त्यसपछि नेक्स्ट प्रोसेस गर्नेछौँ। अब नेक्स्ट प्रोसेसको लागि मैले अर्को प्यान बसाइसकेको छु। यसमा मैले तेल राखेको छु ठुलो चम्चाको 4 चम्चा अनि प्याज मैले 3वटा ठुलो साइजको प्याजलाई स्लाइस कट गरेको छु। यसलाई अब म यसमा फ्राई गर्नेछु। मिडियम फ्लेममा प्याजलाई यसरी हामीले फ्राई गर्नुपर्छ। यो एकदमै नरम भएर आउँछ अनि कलर पनि चेन्ज हुन्छ। त्यतिन्जेलसम्म हामीले यसलाई फ्राई गरिराख्नुपर्ने हुन्छ। 4 मिनटसम्म यसरी भुटेपछि अब यो प्याज हेर्नुहोस् त एकदमै नरम भएको छ अनि यसको कलर पनि गोल्डन भएको छ। अब यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। प्याजलाई हामीले धेरै फ्राई भने गर्नु हुँदैन। यतिको भएपछि हामीले निकाल्नुपर्छ। यो नरम भइसकेको छ अनि यसको कलर चेन्ज भइसकेको छ। अब यसरी प्याजहरू सबै निकालिसकेपछि म यही कराईमा 2 टिस्पुन ओइल एड गर्नेछु अनि यसमा म राख्दैछु ल्वाङ अनि सुकमेललाई। साथै 20-25 पिस काजुलाई पनि म यहाँ राखेर यो सँगै 1 मिनटसम्म भुट्नेछु। काजुको अलिकति कलर चेन्ज भएपछि म अब यहाँ राख्दैछु टमाटर। टमाटर मैले सानो सानो साइजको 4 पिस लिएको छु। यसलाई पनि मैले यहाँ सँगै राखेर भुट्दैछु। यसरी यसलाई पनि 2 मिनटसम्म भुटेपछि अब म निकाल्दैछु प्याजसँगै प्लेटमा। यो सबैलाई अब मिक्सीमा पिसेर पेस्ट बनाउनु पर्ने हुन्छ, त्यसैले मैले एकै ठाउँ यसरी निकाल्दैछु। यसरी भुटेको प्याज, भुटेको काजुको पेस्ट बनाएर पकाएको चिकन करी एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई हामीले भातसँग, रोटीसँग, जेसँग पनि खान सक्छौँ, पुलाउसँग। अब यसलाई मिक्सीमा राम्ररी पिसेर पेस्ट बनाउनुपर्छ। यसरी हाम्रो यो पेस्ट तयार भइसक्यो। सबै पेस्टहरूलाई म प्लेटमा यसरी खनाउने छु अनि जारलाई पनि अलिकति पखालेर यसको पानी पनि म यहाँ एड गर्नेछु। हामीले मसलाहरू यस्तो पेस्टहरू खेर फाल्नु हुँदैन, पखालेर पनि हामीले हाल्नुपर्छ। अब अरू मसलाहरूको पनि म यहाँ पेस्ट बनाउने छु। जिरा धनियाँ पाउडर 2 टिस्पुन अनि अदुवा र लसुनको पेस्ट पनि 2 टिस्पुन, साथै 1 टिस्पुन बेसार पाउडर अनि 2 टिस्पुन रेड चिली पाउडर पनि म यहाँ एड गर्दैछु। अब यो सबैलाई थोरै पानी राखेर राम्ररी मिक्स गर्नुपर्छ, यसको पेस्ट बनाउनुपर्छ यसरी। अब यो चिकन फ्राई गरेकै कराईलाई मैले युज गर्दैछु। यहाँ मैले 2 पिस तेजपत्ता राख्दैछु अनि आधा प्याजलाई स्लाइस कट गरेर यसलाई पनि राखेर एकछिनसम्म भुटेपछि यो मसलाको पेस्टलाई म राख्दैछु। मिडियम फ्लेममा यसलाई 2 मिनटसम्म भुट्नुपर्छ। बिस्तारै बिस्तारै चलाउँदै यसलाई भुटिराख्नुपर्छ। अब हेर्नुहोस् त कलर एकदमै राम्रो भइसक्यो। यसमा म एड गर्दैछु काजु र प्याजको यो पेस्टलाई। यो सबैलाई अब राम्ररी मिक्स गर्नुपर्छ अनि मिडियम फ्लेममा यसरी नै भुटिराख्नुपर्छ 5 देखि 6 मिनटसम्म। यसरी हामीले यसलाई डढ्न नदिनको लागि घरिघरि चलाइराख्नुपर्छ। अब यसरी 6 मिनट भइसक्यो, मसलाहरूबाट तेल पनि निस्किन थालिसक्यो। अब म यसमा फ्राई गरेको चिकनलाई एड गर्नेछु। अब यो सबै चिकनलाई यो ग्रेभीमा राखेर बिस्तारै बिस्तारै चलाउँदै लो फ्लेममा पकाउनुपर्छ 8 देखि 10 मिनट। हामीले ध्यान दिनुपर्छ, चिकन फ्राई गर्दा कडा हुने गरी फ्राई गर्नु हुँदैन, यसलाई नरमै हुँदाखेरि निकाल्नुपर्छ अनि यो ग्रेभीहरू चिकनमा एकदमै राम्रोसँग पस्छ। यसरी चिकनलाई ग्रेभीसँग राम्ररी मिक्स गरेपछि हामीले स्वाद अनुसार नुन राख्नुपर्छ। हामीले यहाँ ग्रेभी कति राख्ने हो त्यो अनुसारले नुन राख्नुपर्छ। म चाहिँ थोरै ग्रेभी राख्ने भएकोले यहाँ एक्स्ट्रा पानी एड गर्दिनँ। हामीले यहाँ ग्रेभी आवश्यकता अनुसार तातो पानी एड गर्नुपर्छ, चिसो पानी भने एड गर्नु हुँदैन। यसलाई छोपेर 5 मिनट पकाएपछि यो हाम्रो करी तयार भइसक्यो, एकदमै डेलिसियस। अनि अन्तिममा हामी यसमा कसुरी मेथी, यो चाहिँ कसुरी मेथी हो, यो थोरै कसुरी मेथी लिएर यसरी हातमा माडेर हामीले यहाँ माथिबाट राख्नुपर्छ। यसबाट एकदमै मिठो बास्ना आउँछ। यो अप्सनल हो, राख्न पनि सकिन्छ नराख्न पनि सकिन्छ, तर एकचोटि राखेर हेर्नुभयो भने तपाईहरूलाई यो चिकन करी छुट्टै लाग्न सक्छ। अब यसलाई राम्ररी यसरी मिक्स गरेपछि यो हाम्रो चिकन करी एकदमै टेस्टी तयार भइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, हेर्दै मुखमा पानी आउने, एकदमै खाउँ खाउँ लाग्ने। यसरी बनाएको चिकन एकदमै मिठो हुन्छ साथीहरू। अब आज चाहिँ मैले योसँग रोटी बनाउँदैछु। ताजा गहुँको आटामा मैले 1/4 टिस्पुन नुन राखेर मनतातो पानीले यसलाई मुछेर आधा घन्टासम्मको लागि हावा नलाग्ने गरी छोपेर राखेको थिएँ। अब यसलाई बेलेर यसरी रोटी बनाउँदा हेर्नुहोस् त कस्तो मजाले फुलिँदैछ। यसरी बनाएको रोटी एकदमै मिठो हुन्छ साथीहरू। यसरी रोटी पनि पाकिसक्यो। अब यसलाई म सर्भ गर्नेछु। यसलाई हामीले भातसँग पनि खान सक्छौँ, पुलाउसँग पनि अनि चिउरासँग पनि खान सक्छौँ। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। आगामी दिनहरूमा अझै राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला।